भनेको कौरव र पाण्डवका बीचको जुन लडाईँ थियो, त्यो लडाईँ जब कौरवलाई हराएर पाण्डवले जब जिते, त्यो जितिसकेपछिको उत्सवका रूपमा एउटा हातमा ढाल एउटा हातमा तरबार लिएर जब लडाईँ भयो, त्यो लडाईँमा जब पाण्डवले कौरवलाई परास्त गरिसकेपछि जुन विजय उन्माद भयो, त्यही उन्मादका रूपमा लिएको यो सद्भावको पर्व भन्छ, यसलाई सद्भाव भन्छ। खास गरेर यो सद्भावको पर्व भन्छ। बाजुरा, बझाङ, अछाम, डोटी, बैतडी, दार्चुलासम्ममा पनि जुन जुन ठाउँमा जे जे तरिकाले मनाउँछन्, एक हातमा ढाल एक हातमा तरबार। दिल्ली बम्बई गएका मान्छे पनि यो पर्वका रूपमा घरमा आउने चलन छ। यो बेला म आउला मङ्सिरका महिना, कानैदा सुनाली, छोराछोरी पाली राखे सैनाइदो नुनाली भनेर कसले भन्यो? श्रीमानले दिल्लीबाट चिठी श्रीमतीका लागि घरमा पठायो। श्रीमती पनि भर्खर बिहा गरेको, त्यसपछि श्रीमतीले चिठी लेखिन् यहाँबाट, पारी मेला सरू खायो दाइतम्रा भैँसाले, बैसैमा बिस्तरा खाली, क्या गर्नु पैसाले, छिटो घर आऊ भन्यो। त्यो भनेका हुनाले श्रीमान श्रीमतीका बिचमा पनि प्रेम बढ्ने, दिल्ली गएका श्रीमान, बम्बई गएका श्रीमान यो भुवा पर्वमा घर आउने, मिठो मिठो खाना खाने, ढाल ल्याउने, तरबार ल्याउने, खेल खेल्ने, रातभरि भारी खेल खेल्ने, देउडा खेल खेल्ने चलन भएका हुनाले यो पर्व अत्यन्तै सौहार्द र सद्भावको पर्वका रूपमा मनाइन्छ। सर।